त्यही भएर त एक्लै आएको त नि हामी।
एक्लै।
जय श्रमदान।
जय श्रमदान। देख्नुभयो नि, 10 गते गइसक्यो। हामी
हाम्रो साथी बहुत गाली हालेको छ नि।
थाक्या हो, गाह्रो छ हो। ल विजयलाई चिन्ने जतिले कमेन्ट गर्नुहोस् है कस्तो
Okay, let's go.
निकाल्नु भनेको त तपाईँको छातीमा ढुक।
हाम्रो आकाश हाम्रै परिवेश,
खानु न, छोडेको। यो निकाल्ने भन्नुभयो कि हाम्रो सरहरूले।
दर्शकबिनहरू, यसरी हामीले नयाँ बाटो चाहिँ यसरी गरेका छौँ। यहाँ दर्शकहरूलाई यो बाटोमा जुन पैदल मार्ग हिँड्दै हुनुहुन्छ यहाँहरूको लागि नै भनेर हामीले गरेको हो। विशेष गरी यो पैदल मार्गमा यहाँदेखि चाहिँ यसरी धरान मजाले देख्न सक्छौँ। यहाँ हामी उभिएर सेल्फी पनि खिच्न सक्छौँ। यसरी हामीले यो बाटोलाई चाहिँ झोडी एकदम अतप्पै जङ्गल भएको थियो धेरै वर्ष हाम्रो मान्छेहरू नहिँडेर यसलाई हामीले अहिले चाहिँ मान्छे हिँड्ने बाटो बनाउँदैछौँ। दर्शकबिनहरू, यो बाटोलाई पैदल मार्ग खन्नुको निमित्त हामीले पुसको 6 गतेबाट स्टार्ट गरेको है। आज हामी फागुनको 10 गते भइसकेको छ। आज हामी 8औं हप्तामा विविध कामले गर्दाखेरि 2 हप्ता हामी आज 10 हप्तामा जानुपर्ने विविध कार्यले गर्दाखेरि हामी 2 हप्ता यहाँ उपस्थित हुन सकेनौँ। अहिले हामी 8औं हप्तामा आज प्रवेश गरेका छौँ। हाम्रा श्रम दिनुहुने भाइ बहिनीहरू, जय श्रमदान।
जय श्रमदान।
देख्नुभयो नि, मजा आइरहेको छ,
एकदम राम्रो। श्रमदान त गर्नै पर्छ, हामी त गरेछ।
काम गर्दाखेरि पसिना आइरहेको छ, गाह्रो छ।
अहिलेसम्म रगत तातेको छैन, जब तातिन्छ अब आउँछ र पसिना।
टोलीहरूले को खानु थाल्यो, ए को खानु थाल्यो। ल ल जय श्रमदान। ल हाम्रो टोलीहरूलाई चिसो खाँदै पानी दिनुभएको छ, दाताहरूले कोक दिनुभएको छ, यसै गरी फुर्ती दिनुभएको छ, उहाँहरूलाई विशेष गरी धन्यवाद
हाम्रो नयाँ अर्को पत्रकार पनि आउनु भएको छैन।
हो। राइट। ल दर्शकबिनहरू, यसरी हामी जनश्रमदान जुटाएर हामी काम गरिराख्दाखेरि तपाईँहरूको सोच विचारसँग जोडेका कुराहरू हामीलाई प्रतिक्रिया दिन सक्नुहुन्छ। हामीले कस्तो गर्दा ठिक हुन्छ, यो बाटोलाई कस्तो गर्दाखेरि राम्रो हुन्छ भन्ने खालको कुराहरूमा तपाईँहरूले पनि हामीलाई प्रतिक्रिया दिन सक्नुहुन्छ। आदरणीय दर्शकबिनहरू, हामी अबको 2 हप्तामा दानाबारी ठेकाउँदैछौँ र हामी केही हप्ता होल्ड गरेर फेरि यसलाई बिरुवा रोप्नेतिर ठिक्क हाम्रो जेठ असार लाग्छन् अनि हामी बिरुवा रोप्नेतिर हामी लाग्दछौँ।
कहाँ कन्टिन्यू गर्नुपर्छ हौ।
विशेष गरी दाताहरूले, हजुर, हामीलाई दाताहरूले दिनुभएको छ सुपारी, नरिवल, आँप, यस्तै बिरुवाहरू।
आँप नरिवल रोप्नुपर्छ है।
हामी अन्य सिनकौलीको बिरुवाहरू रोप्दछौँ।
ल अहिले त्यसलाई सदुपयोग गर्नु
हामी यसलाई रोपेर हामी यो बाटोलाई राम्रो होस् भन्ने
निस्किने रहेछ यो।
निस्किन्छ, तर गहिरो खप्पै हुन्छ।
भन्दछौँ। हस् त, धन्यवाद। हामी आज 8औं हप्तामा प्रवेश गरिराख्दाखेरि यहाँ हाम्रो धरान कति नम्बरदेखि आउनुभएको तपाईँहरू?
हामी त धरान होइन नि, हामी त दमक हो।
कहाँदेखि? दमकदेखि आउनुभएको छ। तपाईँको नाम के हो र?
टाढाबाट आउनुभएको लु झन् धन्यवाद।
लु तपाईँ माइक्रोफोन पक्रेर कराउनुहोस् है, कराउनुहोस् होइन।
कराउनु अरे
उहाँहरू दमकदेखि, दमक
दाइ, लिनु न।
अब हामी तपाईँहरूको यहाँ चौतार पनि बनाइदिँदैछौँ, यहाँ
एकछिन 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 एकछिन
ल यहाँ
घुम्नेलाई, बस्ने, पानी खाने।
दमकदेखि पनि आउनुभएको छ दर्शकबिन, हेर्न सक्नुहुन्छ। आदरणीय दर्शकबिनहरू, दमकदेखि आउनुभएको बहिनीहरू यहाँ ओपन गर्नुहोस् न,
दाइ यहाँ कहाँबाट ओपन गर्नु
यो माथिको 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 यो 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 ओपन गर्ने।
यो? ल
ल, यो पैदल मार्गमा आज हाम्रो दमकदेखि पनि आउनुभएको छ दर्शकबिनहरू, हेर्न सक्नुहुन्छ।
हाइकिङको बाटोमा चौतारोहरू पनि बनाउने कुरा।
हामी खाकर डाँडादेखि माथि दानाबारीको सालगारीबाट हामीले स्टार्ट गरेका छौँ आज। यहाँ देख्नुहुन्छ लजाउनु हुँदो रहेछ। अर्को बहिनीहरू त माथि पुग्नु भएको छ, माथि पुग्नु भएको छ है।
हामीलाई दमक झापाबाट पनि सहयोग गरिदिनु भएको छ।
हामी छैन हौ दाइ, त्यतिको।
उहाँहरू लजाउनु भएको त होइन नि, लजाउनु हुँदैन, मजाले बोल्नुहोस् न।
बोलौँ अङ्कल।
ल हाँस्नुहुन्छ फेरि।
दमक झापाबाट आइपुग्नु भएको छ।
नमस्ते नमस्ते, हेलो,
नमस्ते, जय श्रमदान।
जय श्रमदान। यहाँ सबै
उहाँ बोल्दै हुनुहुन्छ, उहाँ झापादेखि दमकदेखि आउनुभएको छ। उहाँहरू
त्यहाँ तल पनि सुन्दै हुनुहुन्छ होला नि अङ्कल दाजु।
पैदल मार्गमा अहिले यस्तो भइरहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ।
सुन्दैछ।
दर्शकबिनहरू, संसारदेखि हेरिराख्नुभएका हाम्रा आदरणीय दर्शकबिनहरूलाई पनि हामी जानकारी गराउन चाहन्छौँ।
हो
पुसको पहिलो हप्तादेखि हामीले 8औं हप्तामा प्रवेश गरिराख्दाखेरि आज दमकदेखि आएको बहिनीहरू बाटोमा अहिले हिँडिराख्नु भएको छ। हामीले उहाँहरूको क्लिप पनि राखेका छौँ। दर्शकबिनहरू, यो नेपालमा श्रम गरेर श्रमको विकास गर्नुको निमित्त र धेरै धेरै
हाइकिङ आउन बहिनीहरूलाई के कति समस्या भएर त्यो पनि सोधौँ।
होइन, हामी हाइकिङ गर्न आएको।
कष्टकरहरू बाटोहरू छन् होइन। हामी उहाँहरूको धेरै कुराहरू लुकेको देखिन्छन्।
हाइकिङ गर्न कति कठिन छ र त्यो पनि सोधौँ।
आदरणीय दर्शकबिनहरू, हामी बाटो खनिराख्दाखेरि यसमा धेरै नेपालभरिका दर्शकहरूले हेरिराख्नु भएको यो पैदल मार्ग हो।
ए हामीलाई हाइकिङको लागि बाटो आफै व्यक्ति लागेर बनाइदिइरहेको छौँ हाम्रो टोलमा।
यो किरात बस्ती दानाबारी
अन्त अनि
हामीलाई निशुल्क एक रुपियाँ राज्यको कोषको छैन,
हाइकिङ बाटो, यो पैदल मार्ग हामीले तपाईँहरूसँग जोडिराख्दाखेरि यी
हामी अघि त्यही भन्दै थियौँ क्या दिदी।
आफ्नो घरको खाएर काम गरेको।
गर्न सकिन्छ। उहाँहरू 3जना आउनुभएको छ, 2जना साथीहरू माथि गइसक्नु भएको छ, एकजना बहिनी यहाँ बसिराख्नु भएको छ। तपाईँको नाम के हो बहिनी?
मेरो नाम मुमिन हो अङ्कल, मुमिन।
मुनिना मुमिन लिम्बू।
हजुर हजुर,
लिम्बू लिम्बू त आँती हुन्छ त भन्नु, कतिको आँती हुनुहुन्छ?
हामीले यहाँ
त्यही भएर त एक्लै आएको त नि हामी।
एक्लै
अँ
हाइकिङको लागि हामीले सहज बाटो बनाउँदैछौँ केही
स्याल लाग्छ नि। ठिक छ दर्शकबिनहरू,
ल धन्यवाद।
समयपछि।
उहाँहरूको भिडियो बनेको छ र उहाँहरूले पनि पोस्ट गर्नुहुन्छ र हामी पनि पोस्ट गर्छौँ, देख्न सक्नुहुन्छ दर्शकबिनहरू। आदरणीय दर्शकबिनहरूलाई अर्को नयाँ नौलो कुराहरू पनि हामी जानकारी गराउँदै जान्छौँ र पोस्ट गर्दै जान्छौँ।
दमक यहीँ
यो तपाईँहरूको जुन एउटा
हिजो बेलुका आएर त्यहाँ माथि बस्छ।
हामी आज चाहिँ निकै माथिसम्म पुग्ने वातावरणहरू हामीले क्लियर गरेका छौँ।
हाम्रोतिर पनि पानी सानी बस्ने व्यवस्था छ नि। अब त
दर्शकबिनहरू, यसमा तपाईँहरूले हेर्न सक्नुहुन्छ विभिन्न ठाउँदेखि हामीलाई सहयोग गरिराख्नु भएको छ।
माथि छ भन्दै हुनुहुन्थ्यो, अनि त्यही भएर हिँड्दै आएको क्या हामी।
आदरणीय दर्शकबिनहरू, धेरै ठाउँदेखि हाम्रो
यहाँ राम्रो ठाउँ छ हाइकिङ गर्ने भन्नुभएको थियो।
रिसोर्टहरू छ। हाइकिङको बाटो बनाइँदैछ भर्खर, अब सुरुवाती मात्र हो।
क्लिपहरूको लागि र बाटोको लागि सहयोग गर्नुभएका साथीहरू पनि हुनुहुन्छ। दर्शकबिनहरू, यसरी उहाँहरू आज हामी उहाँहरूलाई देखेका छौँ।
हामीलाई यहाँ लगानी छैन अनि व्यक्तिले नै गरेको छौँ गाउँले।
उहाँहरू पैदल मार्गमा हिँड्दै आउनुभएको छ।
कस्तो राम्रो गर्नुभएछ।
यो पैदल मार्ग भन्नु नै हिँड्नुको लागि नै बनाइएको भएको हुनाले सबैजना यो माटोमा रमाउनुपर्छ र दर्शकबिनहरू, माटोको मूल्य नै अमूल्य हुन्छ र यो अमूल्य माटोलाई सम्झिनुपर्छ।
अनि दानाबारीको अभियान।
जय देश, जय श्रमदान। ल, तपाईँहरूसँग हामी बिदा हुन्छौँ। हस्, धन्यवाद। यसै गरी हाम्रो ठुलो घरको चन्द्र दाई पनि भात खाँदै हुनुहुन्छ।
भातमा चाहिँ हाँस्दै पनि छु म त। ठुल्ठुलो ग्यास लगाउनु।
ए अरू साथीहरू हुनुहुन्छ, यी सुपर भान्जाहरू, लेखबारी भान्जाहरू, यी हाम्रो प्रभात भँदै छन्।
मस्त मासु भात खुवाउँदैछ ल हाम्रो।
ल, ए आजको श्रमदान है देख्न सक्नुहुन्छ।
खाने हो गर्ने हो।
यसरी हामीले गरेका छौँ। हाम्रो गणेश काका उता पर बसेर खाँदै हुनुहुन्छ, उहाँ पनि आउनु भएको छ, सेवा नगइकन आउनु भएको छ आज। उहाँहरूलाई पनि विशेष गरेर धन्यवाद। यी हाम्रो सेमे बोय पनि आउनु भएको छ। हाम्रो यी सबै मोहन भाइहरू, यी हामी सबैले हामीलाई यो बाटोलाई चाहिँ, यो पैदल मार्गलाई चाहिँ हाम्रो सम्झेर हामीले राम्रो गर्नुपर्छ भन्ने हाम्रो सोच हो। र यसै गरी हाम्रो कराई, यहाँ हामीले मासु पकाउँछौँ, यहाँ खाना पकाउँछौँ। र आजको हिजो अस्तिदेखि स्टार्टदेखि नै हामीलाई खाना दिनुहुने जति पनि हाम्रो दाताहरू हुनुहुन्छ उहाँहरूलाई धेरै धेरै धन्यवाद। फेरि आउने दिनहरूमा पनि कम त महँगो पानीले हानौ त कान्छी।
अनि किन भुक्छ त, ए टोक्छ त?
अनि यो हामीले चाहिँ यसरी हाम्रो माथि पुगेको छ। यो हप्ता चाहिँ हामीले खागर डाँडामा नै खाना पकाएर खाने योजना बनायौँ। अब अर्को हप्तामा चाहिँ हामी फेरि माथि रमेश सरको टोलतिर हामीले खाना बनाएर खाने हामीले योजना गरेका छौँ। ऊ विजय भान्जा कुक्रुक्क बसेर खाना खाँदै हुनुहुन्छ। विजय भान्जा
हाम्रो साथी बहुत गाली हालेको छ नि।
थाक्या हो, गाह्रो छ हो। ल विजयलाई चिन्ने जतिले कमेन्ट गर्नुहोस् है, कस्तो लजाएको हो विजय भान्जा। मासु थोरै दिएर हो क्या हो, गाह्रो छ नि हो टोलीहरूलाई, हेर गाह्रो छ है।
पसिना भएछ नि त बिचरा।
अब केटाहरू चारजना हाम्रो टोलीहरू चाहिँ गोल खेल्नु जाँदैछ, उहाँहरूले जितेर आओस् हाम्रो शुभकामना छ। शुभ जता आज उहाँहरू भलिबल सो म्याच खेल्नुलाई जाँदै हुनुहुन्छ र अरू चाहिँ हामी फेरि खाना खाएर एकछिन थकाइ मार्छौँ, फेरि हामी हाम्रै गन्तव्यतिर लाग्दछौँ, हामी लाग्छौँ। र विशेष गरेर हाम्रो दाताज्यूहरूलाई धेरै धेरै धन्यवाद।
घर जाँदाखेरि नि केटा एक एक पानी बोकेर जाउँ न हौ,
र यो पानी त सबै बोकेर लानुपर्छ, सबै लगेर जानु,
पानी एक एकवटा लगेर जाउँ न। चारजना जाने रहेछ कि, चारजना रहेछ, एक एक केस पानी लगिदियो भने त धेरै राम्रो हुन्छ।
यो सबै हामी जाने माथितिर लाने हो।
सिधै जाने हेर त पानी
कहाँ जाने हो यिनीहरू? तिमीहरू माथिबाट जाने कि तलबाट? घरदेखि जाने भने एक एक कार्टुन पानी लगिदेऊ ल, लगेर माथि, अनि हामी अरू लिएर आउँछौँ।
हामी बोक्ने नै हो भरे।
चारजनाले एक कार्टुन लगिदेऊ भने पनि यो तिमीहरूलाई तिमीहरूको छोरा हुन्छ मरा हो भविष्यमा। हामी त आशिष,
थाकेको बेला यति धेरै मिठो मसिनो खुवाउनु हुने सम्पूर्णलाई धन्यवाद, कुकलाई पनि धन्यवाद।
फेरि हामी त धन्यवाद भन्नु अरू दिनु नै सक्दैनौँ, हामीसँग केही छैन।
एकदम थाकेर गलेको बेला यति मिठो मसिनो खुवाइदिनु भयो।
हामीले दिने नै धन्यवाद हो उहाँहरूलाई। उहाँहरूले त्यही सम्झिदिनु पर्ने हुन्छ। हामी धन्यवादै धन्यवाद दिन्छौँ र त्यो धन्यवाद नै सबैको लागि धन्यवाद हुनेछ। र दर्शकबिनहरू, अब आउने दिनहरूमा पनि खरेरी लागेको छ। तपाईँहरूलाई हाम्रो सम्पर्क नम्बर हामी छोड्नेछौँ। तपाईँहरूलाई पानी दिनु मन लागेको छ, तपाईँहरूको कसैको नाममा भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हामी तपाईँहरूले दिनुहुन्छ भनेर आशामा बसेका छौँ, हामी आशावादी छौँ र यो आशा कहिले पनि अन्त हुने पनि छैन र हामी अन्त हुनु दिने पनि छैनौँ भन्दै म तपाईँहरूसँग अहिलेलाई बिदा हुन्छु। हस् त, धन्यवाद। अब दिएको पानीहरू बोक्दै अब हामी चाहिँ लाग्यौँ है टोलीहरू। अब ऊ राजकुमार पनि आइपुग्यो ठ्याक्कै। ल खानासाना खुवाऊ र ल अनि ल आइज। अब टोलीहरू हामी लाग्यौँ उकालो। आजदेखि हाम्रो बसाइ सरो यो गाउँदेखि पनि। अब अर्को हप्तादेखि चाहिँ हामी दानाबारी यहाँसम्म अब दुःख सुख हामीले ल्यायौँ। अब यहाँदेखि उकालो हामी लाग्यौँ दर्शकबिनहरू। यसरी अब हामी लाग्यौँ। धेरै धेरै भएछ मोराहरूलाई।
धेरै भएको निकालिदिन्छ त। एक हालिदियो। यिनीहरू यसले हो धेरै भयो यिनीहरू।
तैँले छादेको।
दबाई त खाँदै थियो त्यो अम्लिसो पटाहरू उता गएर खानु पनि।
दर्शकबिनहरू, अब हामी यसरी लाग्यौँ उकालोमा। अब आज फागुनको पनि 10 गते गइसक्यो। हामी यसरी पहाडको ठाउँमा श्रम गर्दाखेरि अति दुःख हुन्छ। अब यसरी हामीले चाहिँ श्रम गरिरहेका छौँ दर्शकबिनहरू। ओ निकै माथि पुगेको छौँ हामी। अब आज चाहिँ हामी निकै माथि नै पुग्नेछौँ। ल अब खाने पनि दुईजना भएछ दुईतिरबाट। अहिले त एकजना मात्रै भएर एकतिर मात्रै फाँडा भएर
मैले पनि थाहै थाहा एकछिन दुईजना भयो नि।
तल छिन त लागेन भन्दै भाइको भाइ गरी
अब के को भागेको खुर्पैले लाग्दैन। मैले अहिले पछाडि काम गरेँ त म।
खोइ काइलाले कस्तो खालको खुर्पा ल्यायो? यसले फान्नु पठाएको लागेन भन्छ। ल है त भनेर नि तल आयो फेरि काम गर्नु झऱ्यो।
दुलो त काट्दै काट्दैन।
के देख्दैछौ भान्जा तिमीले?
हो सानो साह्रो थिएन हौ यहाँ त। आमामामा अँ
यहाँ टाढो के अरे बाँसको जरा,
चक्र चक्र
बाँसको जरा भएको ठाउँमा टाढो फेरि माटो पनि त्यही खालको। भात खाएर
भात खाएर त हिँड्नु पनि साह्रै अल्छी लाग्यो।
अब माथि जाँदा ठिक्क घट्छ अनि ठिक्क जाँगर चल्छ।
त खतरा छस् नि त, दानाबारीदेखि धाएर स्कुल पढ्छस् नि, खतरा छस् नि।
जो
स्कुल धाएर पढ्ने मान्छे त खतरा हिँड्छ नि त।
सब्जी पनि बोकेर पुऱ्याउँछ त।
ठिक छ त। यसो गर्नुपर्छ छोरा मान्छेले।
यहाँसम्म पुऱ्याउँछ।
अनि